म कलाकार दिपाश्री निरौला। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन। म पनि हेर्छु, तपाईहरू पनि हेर्नुहोस् ल।
रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी
भित्र हामीले एप्लिकेसन राजन सरले हामीलाई बनाउनु दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। सबै न्युजहरू त्यहाँ आउँछ। त्यसै गरी जब एन्ड करियरको सेक्सनबाट तपाईँहरूले IT सेक्सनमा, IT सेक्टरमा के के भ्याकेन्सी छ त, के के जब छ त भनेर त्यहाँबाट जानकारी लिन सक्नुहुन्छ। कलेज एन्ड कोर्सेस भनेको नेपालमा रहेका IT कोर्सेसहरूको बारेमा तपाईँले त्यो सेक्सनबाट जानकारी लिनुहुन्छ। ICT TV show and video भनेको छ, चाँडै नै लिभिङ विथ आइसिटीले टिभी सो चलाउने भन्नुभएको छ सरहरूले, र त्यस पछाडि हामीले टिभी सो पनि त्यहीँनिर इन्टिग्रेट गर्न खोजिरहेछौँ। अर्को टेक इभेन्ट छ, जस्तो बसैपछि can infotech लगायत अन्य इभेन्टहरू त्यहाँबाट जानकारी लिन सकिन्छ। हामीले त्यसै गरी IT gallery भनेको छ, त्यहाँनिर चाहिँ IT सम्बन्धी लिभिङ विथ आइसिटीले पोस्ट गरेका फोटोहरू र लास्टमा सब्सक्राइब छ। लिभिङ विथ आइसिटीको तपाईँले हार्ड कपी अथवा सफ्ट कपी तपाईँले त्यहीँबाट लिन सक्नुहुन्छ, सब्सक्राइब र पर्चेज थ्रु। यो चाहिँ हाम्रो अल न्युज सेक्सन हो। मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई, बाँकी न्युजहरू फिचर क्याटेगोरी भन्दा बाँकी न्युजहरू चाहिँ हामीले यसरी देखाइदिन्छौँ। सबैतिर सबै न्युजहरू, सबै क्याटेगोरीहरू आउँछ माथि र सबै न्युजहरू तल आउँछ। यो चाहिँ हाम्रो एउटा सिङ्गल न्युज। सिङ्गल न्युजमा चाहिँ हामीले के गरेका छौँ भने न्युजको टाइटल, पोस्ट भएको डेट र टाइम, र यतापट्टिको तपाईँले हामीले यदि यो तपाईँलाई न्युज चित्त बुझ्यो भने तपाईँले आफ्नो सोसियल मिडियामा सेयर गर्ने बटन राखिदिएका छौँ, ताकि तपाईँले मात्र होइन, यो न्युज तपाईँका साथीभाइसम्म पनि पुगोस्। यो चाहिँ हाम्रो सेयर स्क्रिन हो। तपाईँले न्युजमा सेयर क्लिक गरिसकेपछि यसरी सेयर खोल्छ र तपाईँले विभिन्न सोसियल मिडियाबाट सेयर गरी आफ्ना साथीभाइहरूलाई यो न्युजको बारेमा जानकारी दिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो ग्यालरी, सूचना प्रविधि सम्बन्धी विभिन्न फोटोहरू जुन लिभिङ विथ आइसिटी म्यागजिनमा पब्लिस हुन्छ अथवा लिभिङ विथ आइसिटीको पोर्टलमा पब्लिस हुन्छ, ती सबैहरूलाई एकमुष्ट रूपमा हामीले यो सेक्सनमा ल्याएर राखिदिएका छौँ। यसमा चाहिँ रिसेन्टली चाहिँ 15 दिनसम्मको ग्यालरीहरू आउँछ भने तपाईँले स्क्रोल गर्दै जानुभयो भने अन्य लेट ग्यालरिजहरू पनि त्यहाँनिर देखा पर्छ। अब चाहिँ हाम्रो मेन सेक्सन के छ भने तपाईँले लिभिङ विथ आइसिटी हार्ड कपी अथवा सफ्ट कपी किन्न चाहनुभयो भने अहिले हामीले एपबाटै यो सुविधा दिएका छौँ। यसको लागि हामीले ई सेवालाई धन्यवाद दिनुपर्छ, उहाँहरूको सहकार्य।
kriti.com। हस्।
कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि र विशिष्ट अतिथि र दर्शक दीर्घमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा स्वागत गर्न चाहन्छु। आज हामी 21औँ शताब्दीका मानवहरू हौँ। हामी सम्पूर्ण विश्वलाई नै नजिक, त्यसमाथि पनि पहिला पहिला त अब ल्यापटपबाट हुन्थ्यो भने अब फोनबाटै सबै कुरा थाहा पाउनुको लागि हामी अगाडि बढिरहेको छौँ। यसै सन्दर्भमा IT सम्बन्धीको छुट्टै एप लन्च भएको छ। यस एपको उज्जवल भविष्यको लागि म कामना गर्दछु। राजनजी, विशेष गरी हामी धेरै लामो समयदेखि नजिकै बसेर काम गरिरहेका छौँ र आइटीमा उहाँले नेपालमा एउटा छर्लाङ्गै मार्नु भएको छ भन्ने हामीलाई लागिरहेको छ र यस्तै IT सम्बन्धी अन्य धेरै सूचनाहरू, जानकारीहरू अबको दिनहरूमा पनि दिँदै जानुहुनेछ भन्ने विश्वासको साथ मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
समाजमा नयाँ बाटो डोर्याउनेछ भन्ने मैले आशा लिएको छु। र सूचना तथा सञ्चार प्रविधिको कुरा गर्दाखेरि र हामी क्यान महासङ्घ र हामी आइसिटी व्यवसायी, हामी पेसाकर्मीहरूको कुरा गर्दाखेरि हामीले सधैँ भन्दै आइरहेको कुरा र आजको परिस्थिति अलिक फरक छ। आज 21st सेन्चुरीमा आएर म त यो पनि भन्न चाहन्न कि हामीले अब सूचना प्रविधिलाई प्राथमिकतामा राखेर अगाडि लैजानुपर्छ भन्ने कुरा अबको परिस्थितिमा त्यति जरुरी नै छैन भन्ने म देख्दछु। किनभने आजको एउटा 3 वर्षको बच्चालाई ज्याउली खुवाउनु पऱ्यो भने मोबाइलमा एप चाहिन्छ।
आज 60 वर्षको बुढा या 80 वर्षको वृद्ध आमालाई आफ्नो छोरासँग कुरा गर्नलाई मोबाइल फोन चाहिन्छ। चाहेर होस् या नचाहेर होस्, जुनसुकै नेता, अभिनेता या जुनसुकै व्यक्तिको लागि पनि आज सूचना प्रविधि नभइकन उहाँको दैनिक जीवन ज्ञापन गर्न अप्ठ्यारो परिस्थिति आइसकेको छ। त्यसैले सूचना प्रविधि आजको दिनमा प्रमुख प्राथमिकमा छ भन्ने मेरो लाग्दछ। जहाँसम्म इन्डस्ट्रीकै कुरा गर्नुहुन्छ भने म त के भन्छु भने नेपाल सरकारले पनि सूचना प्रविधिलाई महत्त्व दिएको छैन भन्ने कुरा पनि म भन्न चाहन्न। आज नेपालकै परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने सबैभन्दा बढी ठुलो करदाता, सबैभन्दा बढी राजस्व तिर्ने, सबैभन्दा बढी ट्रान्जेक्सन गर्ने र सबैभन्दा बढी म्यान पावर रोजगारी दिने कम्पनी आइसिटी व्यवसायकै छ। टेलिफोन कम्पनीहरू नै छन्, एनसिएल, नेपाल टेलिकम जस्ता कम्पनीहरू यसै क्षेत्रका कम्पनीहरू हुन्। त्यसैले म त जहिले पनि के भन्छु भने सूचना प्रविधि भनेको नेपालको परिप्रेक्ष्यमा आजको परिप्रेक्ष्यमा सबैभन्दा जल्दो बल्दो क्षेत्रको रूपमा छ। र यति भन्दा भन्दैको अवस्थामा पनि मलाई एउटा कुरा चाहिँ के लाग्छ भने सूचना प्रविधि क्षेत्र भनेको आजको विश्व परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने एउटा युवाले नेतृत्व लिएर अगाडि बढेको इन्डस्ट्री हो। संसारमा जहाँ पनि हेर्नुहोस्, आज 30 वर्षको केटाले फेसबुक लिड गरेको छ, संसारलाई लिड गरेको छ, होइन? त्यसैले मैले आज जुन यो कुरा किन उठाइरहेको छु भने आज मैले जति पनि मेरो अगाडिको साथी मित्रहरू अडियन्समा मैले देखेको छु, सबै युवा साथीहरू हुनुहुन्छ। मैले यहाँहरूलाई फोकस गरेर यो कुरा गर्न खोजेको, जबसम्म आज यो नेपालको सूचना प्रविधिमा पनि युवा वर्गहरूले नेतृत्व लिएर, युवा वर्गहरूले प्राथमिकता दिएर सूचना प्रविधिमा आउनुहुन्न, तबसम्म सूचना प्रविधिको विकासमा जहिले पनि एउटा कमी कमजोरी रहिरहन्छ। त्यसैले अबको परिप्रेक्ष्यमा, विश्वको परिप्रेक्ष्यमा, मैले नेपालको परिप्रेक्ष्यमा मात्रै कुरा गरिरहेको होइन, विश्वकै परिप्रेक्ष्यमा भन्नुहुन्छ भने सूचना प्रविधि क्षेत्रमा युवा जमात अगाडि आउनुपर्छ र युवा जमातले नै सूचना प्रविधिलाई नेतृत्व दिएर अगाडि आउने हो भन्ने कुरा म राख्न चाहन्छु। र जति पनि यहाँहरू हुनुहुन्छ, यहाँहरू सूचना प्रविधि क्षेत्रकै हुनुहुन्छ। मैले धेरै साथीहरू चिनेको छु, एकदम मैले हाम्रो राजनजीलाई मैले जहिले पनि भन्छु कि उहाँले जुन एउटा लिभिङ आइसिटी जुन स्टार्ट गरेदेखि आजको सम्म ल्याउनु भयो, उहाँले एउटा होला पत्रिकाको हिसाबले उहाँले केही व्यावसायिकता पनि लिनुभएको छ, त्योभन्दा पनि यो सूचना प्रविधिमा उहाँले सोसियल रेस्पोन्सिबिलिटी जुन एउटा कुरा गर्नुभएको छ, वास्तवमै त्यो एउटा महान कुराहरू हुन्। यस्तो व्यक्तित्वहरू, यस्ता युवाहरू अब अझै पनि हाम्रो नेपालको सूचना प्रविधि क्षेत्रमा धेरै हामीलाई खाँचो छ। यी व्यक्तित्वहरू भनेको तपाईँहरू माझबाट पनि आउने कुरा हुन्। र जहाँसम्म क्यान महासङ्घको कुरा गर्दाखेरि म के भन्छु भने क्यान महासङ्घ एउटा यस्तो विधानगत संरचना भएको महासङ्घ हो। म यहाँलाई एउटा कुरा के राख्न चाहन्छु भने तपाईँले क्यान महासङ्घको एकदम विधान राम्रोसँग हेर्नुभयो भने विधानमा यति राम्रा कुराहरू छन्, जबकि नेपालमा महासङ्घ दर्ता गर्ने परिप्रेक्ष्यमा सायद त्यतिसम्म फार साइटेड भएर त्यतिसम्म एउटा भिजन राखेर दर्ता भएको महासङ्घ मध्येमा क्यान महासङ्घ पनि एउटा हो। क्यान महासङ्घमा हेर्नुहोस्, इन्स्टिट्युसनल मेम्बर छ, इन्डिभिजुअल मेम्बर छ, जिल्ला मेम्बर छ, वस्तुगत मेम्बर छ। हामी 5वटा 7वटा मात्रै सङ्घहरू मिलेर बनेको महासङ्घ होइन। हामी तपाईँहरू जस्तो इन्डिभिजुअल इन्स्टिट्युसनल मेम्बरहरू, जो एउटा इन्डिभिजुअल मेम्बर भनेको नलेज हो। आज एकजना व्यक्तिले एउटा फेसबुक, एउटा माइक्रोसफ्ट भन्ने कम्पनी जन्माउन सक्छ भने इन्डिभिजुअल नलेज त्यति पावरफुल हुन्छ। त्यस्तो व्यक्तिलाई सबै किसिमले पनि इन्डिभिजुअल मेम्बर पनि क्याटेगोरी त्यसमा छ। अर्को इन्स्टिट्युसनल मेम्बर, इन्स्टिट्युसनल मेम्बर भनेको व्यावसायिकता। जबसम्म हामी कुनै पनि व्यावसायिक सङ्घ संस्थामा समेट्न सक्दैनौँ तबसम्म त्यो इन्डस्ट्रीको पनि विकास हुन सक्दैन भन्ने हिसाबले इन्स्टिट्युसनल मेम्बर पनि हामीले क्यान महासङ्घको विधानगत रूपमा व्यवस्था गरेका छौँ। त्यस्तै अर्को कुरा यो जुन जिल्ला शाखाहरू, हाम्रो अहिले 54वटा जिल्ला शाखाहरू छन्। अब यो 54वटा जिल्लालाई 75वटा जिल्लामा हामी लाँदैछौँ। त्यस्तै गरी वस्तुगत सदस्यहरू, त्यसैले त म जहिले पनि के भन्छु भन्दाखेरि सबै साथीहरूलाई के भन्छु भन्दाखेरि मैले क्यान महासङ्घको कुरा गर्दाखेरि क्यान महासङ्घको इन्डिभिजुअल मेम्बर भनेको नलेज हो, एउटा ब्रेन हो, र इन्स्टिट्युसनल मेम्बर भनेको तपाईँको शक्ति, बल हो। कुनै पनि काम गर्न हामीलाई बल चाहिन्छ, बल हो। र भने जिल्ला शाखाहरू भनेको हाम्रो अङ्गहरू हुन्, शरीर हो, जसले यो बुद्धि र बललाई प्रयोग गरेर एउटा कार्य गर्न सक्छ। त्यसैले यी सबै मेम्बरहरू त्यति महत्त्वपूर्ण छन्। त्यसैले मैले यो यहाँ राख्न खोजेको के भने तपाईँहरू जति हुनुहुन्छ, अब क्यान महासङ्घमा कति व्यक्तिहरू त यो क्यान महासङ्घ मेम्बर पनि हुनुहुन्छ, यदि मेम्बर हुनुहुन्न भने मेम्बर बन्नुहोस्। र आजको परिप्रेक्ष्यमा क्यान महासङ्घको भूमिका र आजको दिनमा क्यान महासङ्घको एउटा देशमा एउटा अस्तित्व सूचना प्रविधि विकासको लागि धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। यसर्थ पुनः एकपटक जो लिभिङ आइसिटी जुन एउटा सुरुवात गर्नुभएको छ, उहाँलाई पुनः एकपल्ट म हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु र मलाई यहाँले बोलाएर जुन दुई चार शब्द राख्ने मौका दिनुभयो, धन्यवाद पनि दिन चाहन्छु।
यस कार्यक्रमका प्रमुख अतिथि सूचना प्रविधि विभागका महानिर्देशक श्री वीरेन्द्र कुमार मिश्रज्यू, अनलाइन मिडिया हेर्नुहुने हाम्रा संस्थाका महासचिवज्यू, क्यान महासङ्घका महासचिव विश्वराम बलामीज्यू र यहाँ उपस्थित विभिन्न महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, धेरै कुरा महासचिवज्यूले प्रकाश पारिदिएको हिसाबले मलाई अझै सहज भएको मैले महसुस गरेको छु।
हस्, धन्यवाद।
मसँग भन्ने कुराहरू साँच्चै नै भन्ने केही छैन, तर अघि त्यहाँ बस्दा बस्दै हाम्रो भाइले नेपाल एफएमको मलाई याद दिलाइदिनु भयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा 62-63 सालको जनआन्दोलनको समय थियो त्यो। म स्टेसन म्यानेजरको रूपमा कार्यरत थिएँ त्यहाँ। त्यस बखतमा वास्तवमा एकदम डाइनामिक टिम नेपाल एफएमसँग थियो, अहिले पनि छ होला भन्न चाहन्छु। त्यो बेलामा चाहिँ साँच्ची नै डाइनामिक टिम थियो र त्यो बेला चाहिँ श्रोताहरूले नेपाली एफएम सुन्ने गर्नुहुन्थ्यो र दर्शकहरूले कान्तिपुर टिभी हेर्ने गर्नुहुन्थ्यो। यो वास्तवमा त्यो सत्य कुरा हो र त्यतिले पुग्दैन। वास्तवमा नेपालमा भएका घटनाहरूलाई विश्वमा भएका नेपाली जनताहरूले पनि सुन्न पाउनुपर्छ भन्ने हिसाबले नेपाल एफएमलाई अनलाइन वास्तवमा त्यो पहिलो प्रयास थियो र हामी सफल पनि भयौँ त्यो बेलामा नै। अहिले त सबै मिडियाहरू अनलाइनमा हेर्न सक्ने सुन्न सक्ने बेला चाहिँ, तर त्यो तात्कालीन अवस्थामा त्यो थिएन। त्यो गर्न चाहिँ मलाई लाग्छ मैले महत्त्वपूर्ण भूमिका नेपाल एफएममा बसेर गरेको मलाई अहिले पनि महसुस भएको छ। र त्यो बेलाका सहकार्य गर्ने साथीहरू विभिन्न पोस्टहरूमा पुगेका पनि छन्। सचिन रोक्का एउटा मिडिया हेर्नुहुन्थ्यो, उहाँ अहिले नेपाल टेलिभिजनको प्रबन्धकको रूपमा हुनुहुन्छ। वास्तवमा म धेरै खुसी छु। त्यस बेलाका सहकार्य गर्नेहरू वास्तवमा एउटा उच्च ओहदामा पुग्नु भएको पनि छ। आज भाइले जुन यो प्रोग्राम एमसी गरिरहँदाखेरि मलाई त्यो दिन यादहरू पनि याद आयो। वास्तवमा म धन्यवाद दिन चाहन्छु। लिभिङ विथ आइसिटीसँग त म धेरै नजिक छु, यहाँहरू सबैलाई थाहा पनि छ जस्तो होला, छ होला जस्तो लाग्छ। जबदेखि उहाँहरू सुरु गर्नुभयो त्यो बेलादेखि क्यान महासङ्घसँग बहुत नजिक भएर काम गरिरहनु भएको छ र अफिसियल मिडियाको रूपमा हामीले लिभिङ विथ आइसिटीलाई लिन पाएका छौँ। त्यो बारेमा वास्तवमा साँच्चै नै खुसीको कुरा हो र उहाँहरूले गरेर देखाइरहनु भएको छ, मलाई त्यो लाग्छ, मलाई खुसी पनि लाग्छ। वास्तवमा उहाँहरूले खालि कुरा मात्र गरिरहनु भएको छैन, यहाँहरूले हेर्नुभयो भने पत्रिकाका क्वालिटीदेखि लिएर गएर त्यहाँ भएका कन्टेन्टहरू बहुत मार्मिक छ जस्तो मलाई लाग्छ र म सल्लाह सुझाव दिने पनि गर्छु कहिलेकाहीँ र मलाई लाग्छ उहाँहरूले धेरै गरिरहनु भएको छ। आज मलाई बहुत खुसी छ, उहाँले फेरि मोबाइल एप्स पनि सुरु गर्नुभएको छ र एउटा खट्केको विषय एउटा अङ्ग्रेजीमा पनि भइदिए हुन्थ्यो जस्तो हामीलाई लागिरहेको थियो। आज वेबसाइट अङ्ग्रेजीमा पनि हामी देख्न पाउने अवसर सिर्जना भयो। म बहुत आभारी छु र यहाँ धन्यवाद दिन चाहन्छु। यो हामीले गर्ने काम, यो कम्युनिटीले गर्ने काम, कमसेकम यो लिभिङ विथ आइसिटी नै भन्न मन लाग्छ मलाई जहिले पनि। उहाँको कम्पनी आइसिटेक मिडिया भए पनि लिभिङ विथ आइसिटीमै पपुलर हुनुहुन्छ। उही क्यान महासङ्घलाई इन्फोटेक, can इन्फोटेकमा पपुलर भए जस्तै उहाँहरूले एउटा ब्रान्ड बनाइसकेको मैले पनि महसुस गरेको छु। उहाँको भर्खरै मैले हेर्न पाएँ, उहाँको पुस्तकमा मलाई शुभकामनाको ठुलो पेजमा राखिदिनु भएको रहेछ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा तपाईँहरूकै माया, ममता र हौसलाले म आज एफएनसिसिआईमा पनि वस्तुगत तर्फबाट कार्य समितिमा निर्वाचित भएको छु। सूचना सञ्चार प्रविधिमा वास्तवमा नजिकबाट मैले गहिराइमा हेरेको छु, धेरै कुरा गर्न सक्ने कुराहरू छ। मेरो प्रयास जहिले पनि जारी रहन्छ र हाम्रो वीरेन्द्र सर बहुत पोजिटिभ मान्छे हुनुहुन्छ। उहाँ हामीले वास्तवमा एउटा सूचना प्रविधि विभाग जसले साँच्ची नै आइसिटी हेर्छ देशको, उहाँ धेरै पोजिटिभ हुनुहुन्छ आइसिटीसँग सन्दर्भलाई लिएर। त्यसकारण हामी बहुत खुसी छौँ र हाम्रा प्रत्येक कार्यक्रमहरूमा उहाँको सहभागिता जहिले पनि भइरहेको छ र हामी हातेमालो गरेर जाउँ, हामीले धेरै कुरा गर्न सक्छौँ र हाम्रो एउटा साकार जुन छ सपना, एउटा जुन यो नेपाललाई ई नेपाल बनाउने साकार, डिजिटल नेपाल अथवा जेसुकै भन्नुहोस्, एउटा ग्रामीण भेगसम्म सूचना सञ्चार प्रविधिको पहुँच पुर्याउने जुन एउटा अभियान छ हाम्रो, त्यसमा हामी सबै मिलेर हातेमालो गरेर गयो भने यो अब धेरै टाढा छ जस्तो मलाई लाग्दैन। यति राम्रो प्रोग्राममा मलाई विशिष्ट अतिथिको रूपमा सम्झिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र विशेष गरी राजन लम्सालज्यूको फेसबुकमा इङ्गेजको फोटोमा बधाई दिएको थिएँ, आज प्रत्यक्ष भेटेर फेरि बधाई दिँदैछु र उहाँको शुभ विवाह हुँदै रहेछ, बोलाउनु पनि भएको छ।
राजनजी, क्यान महासङ्घका अध्यक्ष इन्जिनियर विनोद ढकालजी, क्यान महासङ्घका महासचिवज्यू, अनलाइन पत्रकारिता सङ्घका पत्रकार सङ्घका अध्यक्ष, महासचिवज्यू तथा उपस्थित सम्पूर्ण पत्रकार मित्र साथीहरू, आज सर्वप्रथम म बधाई तथा शुभकामना दिन चाहन्छु। आज दुईटा जुन प्रोडक्ट आज उहाँहरूले जुन लन्च गर्नुभएको छ, त्यो लन्च गर्नुभएकोमा एउटा मोबाइल एप्लिकेसन र अर्को वेब पेज, दुईटा महत्त्वपूर्ण जुन एउटा भनौँ ब्रोडकास्टिङ गर्नुपर्ने जुन आइसिटी मिडिया थियो त्यो त हात हातमा हार्ड कपीको रूपमा गइराखेकोमा अब यो हरेक हात हातमा चाहिँ मोबाइलमा पुग्ने भए र हरेकको कम्प्युटर इन्टरनेटमा पुग्ने भए, त्यो उद्देश्यले उहाँहरूले जुन सुरु गर्नुभएको छ त्यसको लागि म अझ हृदयदेखि नै अझ धन्यवाद पनि दिन चाहन्छु। म डिपार्टमेन्ट अफ आइटीको डिजीको तर्फबाट पनि अहिले भर्खर क्यान महासङ्घका अध्यक्षजीले जुन कुरा उठाउनु भएको थियो, वास्तवमा हामी तिनवटा छौँ, नेपाल सरकारको तर्फबाट डिपार्टमेन्ट अफ IT र क्यान महासङ्घ उहाँ निजी क्षेत्र र तपाईँको पत्रकार, तिनैवटा मिलेर यस अभियानमा, डिजिटल अभियानमा लाग्यौँ भने यो चाहिँ अझ यसको स्पिडअप हुन्छ। र यसमा चाहिँ जुन भनौँ न कहीँ पनि डिजिटल नेपाल अथवा कुनै डिजिटल कन्ट्रीको कुरा गर्नु बित्तिकै के हुन्छ कि पहिलो भनेको क्यापेसिटी डेभलपमेन्ट हो। हरेक व्यक्ति व्यक्तिमा यसको प्रति जागरण चाहियो, यसको उपयुक्तताबारे अध्ययन चाहियो, अनुसन्धान नलेज चाहियो। त्यसको लागि अब सबभन्दा जसै भनौँ न अब विभागले गर्छ ई भिलेज कार्यक्रम अहिलेसम्म 45वटा यो वर्षसम्म पुग्यो 40वटा जिल्लामा। त्यस्तै अब उहाँहरूको 54 जिल्लामा क्यान महासङ्घको उपस्थिति पुग्यो। तर यो भनेको त के हुन्छ, हरेक व्यक्ति व्यक्तिमा पुग्ने कुरा आज जुन तपाईँहरूले यहाँ गर्नुभएको छ त्यो एकदमै महत्त्वपूर्ण काम। यहाँहरूले यो अभियानमा, डिजिटल अभियानमा यहाँहरूले जुन त्यो एकदम प्रशंसनीय कार्य हो र यसको लागि म पुनः बधाई दिँदै र यस सन्दर्भमा विभाग र क्यान महासङ्घ र यहाँहरूसँग, पत्रकार साथीहरूसँग हामी काम गर्न पाऊँ भनेर वास्तव विभाग पनि खुसी हुन्छ। र यो कार्य जुन यहाँहरूले बढाउनु भएको छ, अझ म के थप्न चाहन्छु कि वास्तवमा कस्तो रहेछ कि यो आइसिटी भनेको यसलाई हामीले प्रचार प्रसार गर्नै पर्ने हो कि यो चाहिँ प्रचार प्रसार नगरिकन सम्भव पनि छैन। यसमा आइसिटीको जसै भनौँ नि हामीले गरेका छौँ, क्यान महासङ्घले गरे, अरूले गरेका छ, तर यसलाई के हुन्छ कि पत्रकारिताको मार्फतबाट, अनलाइनको मार्फतबाट यहाँहरूले जुन एउटा भनौँ नयाँ तरिका, नयाँ टेक्नोलोजी अहिले जुन युज गर्न लाग्नु भएको छ, यो एकदमै इफेक्टिभ हुन्छ। र यो कार्यक्रम जुन सञ्चालन आज गर्नुभएको छ, उद्घाटन भएको छ, त्यसलाई प्रभावकारी रूपमा सञ्चालन हुनेछ। यति मेरो यहाँ आइसी टेक मिडियाप्रति सद्भाव राख्दै यति दुई शब्द भन्दै धन्यवाद।
नमस्कार, म कलाकार कशिश दाहाल। तपाईँहरू हेर्दै हुनुहुन्छ साझा भिजन। यस्तै यस्तै नयाँ भिजन हेर्नका लागि हजुरहरूले पनि